ये आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो। हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गर्न लागे है। कस्तो छ त धमाका? हिजो रिलिजको पहिलो दिनमा त खासै बवाल हुन सकेन, आज बिहानसम्म पनि बवाल थिएन, तर बेलुकादेखि एउटा फिल्मले बवाल गर्न लागिसक्यो। कसले गर्न लाग्यो, को होला असली सिकन्दर, कसले कति धमाका मचाएको छ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र गोबर गणेशको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको दुई दिनमा, यानि रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर दुई दिनमा लगभग लगभग 15-16 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। तर धमाका रुक्नेवाला छैन है, धमाका बवाल हुन्छ। अहिले त केही पनि होइन यार, परानले पनि रिलिजको पहिलो दिनमा जम्मा 5 लाख कमाएको थियो। त्यस्तै जस्तो अब गोबर गणेशले होइन फड्को मार्छ, कहिलेदेखि मार्छ त्यो चाहिँ हेर्न बाँकी नै छ है। तर आज बेलुकाबाट अलिअलि फड्को मारेको हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ। कस्तो छ बुकिङ बेलुकाको, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। गोबर गणेशको अवस्था कस्तो छ हेर्नुहोस् त, बेलुकाको हो हल्का छ है। डिम्याक्समा हेर्नुहोस् त, ये आमा हल्का रातो देखियो यार, हल्का हल्का क्रेज चाहिँ बढेको छ है। जे भए पनि धेरै थोरै होइन, जसो भए पनि यो चलचित्रले हल्का फड्को मारेको छ है। ल हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ अलिअलि रातो चाहिँ देखिएको छ होइन। यस भनौँ न रातिको बेलामा पनि यत्तिको हुनु भनेको कमसेकम एउटा राम्रो हुने सङ्केत चाहिँ हो है। यो फिल्मले बवाल गर्ने सङ्केत चाहिँ देखिएको छ। धमाका छ, आगो छ, पटाका छ भन्न नसके पनि यस राम्रो रेस्पोन्स पाइरहेको छ फिल्मले भन्न चाहन्छु म। र हेरिसकेका दर्शकहरूले पनि बवाल छ भनेर प्रतिक्रिया दिइरहेका छन् भनेपछि फाड्छ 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 फिल्मले, फाड्नका लागि होइन कुनै दुई मत छैन है, कसैले रोक्न सक्दैन। इन्द्रेको पिताले पनि चलचित्रलाई रोक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। हेर्नुहोस् त, पोखरामा पनि हल्का क्रेज देखिएको छ यार, ठिक छ ठिक छ, हल्का फुल्का हानेकै छ मार्रा। ल हेर्नुहोस् है, ओके ठिकै छ जेस होइन। अब यहाँ असली धमाका कहिलेदेखि हुन्छ भनेर सबैजना प्रतीक्षा गरेर बसेका छन्। असली धमाका त या त भोलिदेखि हुन्छ होइन, नभए मङ्गलबारबाट हुने सङ्केत चाहिँ छ है। पक्का पक्की हुन्छ। धमाका कहिलेदेखि हुन्छ, ढिलो हुन्छ तर हुन्छ कि, याद गर्नुहोस्, पक्का पक्की हुन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मिरमिरेले पनि रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर दुई दिनमा लगभग लगभग 15 देखि 18 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब धमाकै भएको छ भन्न सक्ने अवस्था त छैन, तर पनि यो फिल्मले पनि धमाका गर्न सक्छ है। भोलिदेखि त पक्का पनि धमाका हुन्छ होला यो फिल्मको पनि। तर आज कस्तो छ त, आज बेलुकाको समयमा कतिको धमाका गरिरहेको छ, एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। मिरमिरेको धमाका कस्तो छ हेरौँ त आज बेलुकाको होइन, हल्का त हुनुपर्ने हो है। ल हेर्नुहोस्, हल्का फुल्का देखेको छ है, हल्का देखेको छ है, मार्रा हान्न सक्छ यो फिल्मले पनि, धमाका मचाउन सक्छ है। हल्का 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 के भयो, ल हेर्नुहोस्, अलिअलि, तर गोबर गणेशको अलिकति राम्रो देखियो यार यसको भन्दा है, तर पनि ठिकै छ होइन। मिरमिरे पनि फिल्म राम्रो हो होइन, यो फिल्मले पनि धमाका मचाउन सक्छ, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, फिल्मले बिस्तारै पिकअप लिन्छ होला होइन। ल हेर्नुहोस्, अवस्था यस्तै छ है, के नै गर्न सकिन्छ र होइन। अब जो जिता उही सिकन्दर होइन। ल हेर्नुहोस्, सेतो सेतो छ है, खासै रातो त देखेको छैन, तर पनि आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, फिल्मले पक्का पनि धमाका मचाउनेछ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र भाइरल गोर्खेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले पनि दुई दिनमा लगभग लगभग त्यही हो 14-15 लाख जतिको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अहिले बेलुकामा कस्तो छ त भाइरल गोर्खेको धमाका हेरौँ है त छ कि छैन। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। भाइरल गोर्खेको धमाका कस्तो छ हेरौँ है। भाइरल गोर्खे हेरौँ हेरौँ, बेलुकाको धमाका हुनुपर्छ यार। भाइरल गोर्खे पनि फिल्म बबाल हो यार, यामा सौगात मल्लको डेन्जर फिल्म हो यो पनि है। तर पनि यो फिल्मको बुकिङ पनि त्यति जबरजस्त देखिएको छैन, तपाईँले देख्न सक्नुहुन्छ है। अब बिस्तारै होला होइन, यो फिल्म पनि बबाल छ, वर्ड अफ माउथ जखड आएको छ होइन, तर अब हिट चाहिँ हुनुपर्छ है यत्तिको फिल्म। हुन त अब मैले भनेर हुने भए त यो फिल्म ब्लकबस्टर होस् यार, बबाल छ फिल्म त यार, कहीँ खोट लाउने ठाउँ छैन यार। तर पनि के गर्ने अब, दर्शक नै भगवान् हुन्, दर्शकहरूले हेरिदिए त हुने हो नि होइन। तर हल्का फुल्का क्रेज चाहिँ देखेको छ है, केही न केही गर्छ यो फिल्मले भन्ने हल्का फुल्का सङ्केत चाहिँ देखिएको छ कि। अब हेरौँ साँच्चै नै फिल्मले गर्छ कि गर्दैन भनेर, धमाका कस्तो हुन्छ भनेर, आगो कस्तो हुन्छ भनेर हेर्नुहोस् त। ल हेर्नुहोस्, खासै त्यस्तो दमदार त देख्न सकेको छैन, अब के नै गर्न सकिन्छ र होइन। ठिकै छ, हेर्नुहोस् त अलिअलि देखेको छ। ल हेर्नुहोस्, यहाँ खाली खाली छ है। ल हेर्नुहोस्, यता पनि खाली खाली छ, यता पनि खाली खाली छ है। भाइरल गोर्खे फिल्म राम्रो हो होइन, तर पनि अब खाली खाली छ, अब के नै गर्न सकिन्छ र होइन। जस बिस्तारै पिकअप लिन्छ होला फिल्मले भन्न चाहन्छु म। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुभयो र भोलि शनिबार कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।